Hi everyone, नमस्ते टु अल the viewers. आज चाहिँ म क्लास 12 फिजिक्सको first chapter rotational dynamics start गर्दैछु। र आजको भिडियोमा चाहिँ हामी अब बेसिक कुराहरू, रोटेसनल डाइनामिक्ससँग रिलेटेड टर्म्सहरू, रोटेसनल मोसन भनेको के हो होइन, रोटेसनल डाइनामिक्स भनेको के हो, बेसिक कुराहरू चाहिँ आजको भिडियोमा कभर गर्दैछु। स्टार्ट गरौँ है त। रोटेसनल डाइनामिक्स भनेको के हो भने रोटेसनल मोसनको डाइनामिक्स स्टडी गर्ने हो यहाँ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि रोटेसनल मोसनमा भएको अब्जेक्टको विभिन्न प्यारामिटर्सहरू, जस्तै त्यसको एङ्गुलर भेलोसिटी कति हुन्छ, angular displacement, angular acceleration, kinetic energy, angular momentum, यी सबै कुराहरू हामी यहाँ पढ्छौँ होइन रोटेटिङ अब्जेक्टको। र सँगसँगै यो रोटेसनल मोसन चाहिँ के कारणले हुन्छ त्यो कज पनि रोटेसनल डाइनामिक्स भन्ने यो च्याप्टरमा हामी पढ्छौँ। त्यो डाइनामिक्स भन्ने बित्तिकै study of motion with cause, मोसनको study गर्ने र कजको पनि स्टडी गर्ने। काइनामेटिक्स भनेर तिमीहरूले पढ्यौ, काइनामेटिक्स भनेर त्यहाँ प्रोजेक्टाइल मोसनहरू पढ्यौ नि त, त्यहाँ चाहिँ कजको बारेमा पढेनौ। काइनामेटिक्स चाहिँ स्टडी अफ मोसन मात्रै हो। डाइनामिक्स भनेको चाहिँ तिमीहरूले फोर्थ च्याप्टरमा पढ्यौ नि त, इलेभेनमा डाइनामिक्स, त्यहाँ सुरुमा के पढ्छौ त? फोर्स पढ्दैनौ त, न्युटन्स ल अफ मोसनहरू पढ्छौ नि त, त्यो भनेको त फोर्सको स्टडी हो। त्यस कारणले डाइनामिक्स भनेको चाहिँ study of motion with cause हो। ल अब हामीले यहाँनिर मोसन भनेको के हो त्यहाँबाट सुरु गरौँ है त। मोसन, ल मोसन भनेको के हो भन त? मोसन भनेको चाहिँ कुनै पनि अब्जेक्ट, बडी अथवा पार्टिकलको पोजिसनमा यदि चेन्ज आउँछ भने त्यो अब्जेक्ट चाहिँ मोसनमा छ भनेर भन्छौँ। मोसन भनेको के हो त? Change in position of that object with respect to time हो है। मोसन भनेको चाहिँ त्यो हो, चेन्ज इन पोजिसन हो। अब मोसनको टाइप्सहरू हुन्छ हेर। अब यसको टाइप्स भनेको चाहिँ पहिलो टाइप्स भनेको चाहिँ ट्रान्सलेसनल मोसन, ट्रान्सलेसनल मोसन हुन्छ होइन। अनि अब अर्को रोटेसनल मोसन पनि हुन्छ। थर्ड नम्बरमा ओसिलेटरी मोसन भन्ने हुन्छ। यसरी टाइप्सहरू हुन्छ है। ल, ट्रान्सलेसन मोसन भनेको चाहिँ त्यस्तो मोसन हो जुन मोसनमा चाहिँ त्यस्तो मोसनमा भएको अब्जेक्टको पार्टिकल्सहरूले चाहिँ गिभन टाइममा इक्वल डिस्टेन्स ट्राभल गर्छ सेम डिरेक्सनमा। जस्तै यो स्ट्रेट लाइन भयो, यहाँनिर एउटा अब्जेक्ट छ, यसको दुईटा पार्टिकल यहाँ यसरी छ, ए र बी भन्ने पार्टिकल छ। अब यो अब्जेक्ट चाहिँ मुभ भएर यहाँनिर पुग्यो भने यो ए भन्ने पार्टिकल यहाँ आइपुग्यो, बी भन्ने पार्टिकल यहाँ, होइन। अनि यो मोसनमा हेर त, यो ए भन्ने पार्टिकल जति डिस्टेन्स मुभ भएको छ यो बी भन्ने पार्टिकल पनि त्यति नै डिस्टेन्स मुभ भएको हुन्छ। हो, यस्तो खालको मोसनलाई ट्रान्सलेसन मोसन भन्छ, जहाँ चाहिँ ट्रान्सलेसन हुन्छ होइन, एउटा पोजिसनदेखि अर्को पोजिसनमा ट्रान्सलेसन हुन्छ र त्यो ट्रान्सलेसन हुँदाखेरि प्रत्येक पार्टिकलले ट्राभल गरेको डिस्टेन्स सेम हुन्छ र एउटै डिरेक्सनमा ट्राभल गर्छ। ठिक छ। त्यो मैले डेफिनेसनहरू चाहिँ लेखाइनँ ल, किनभने यिनीहरू त्यति धेरै इम्पोर्टेन्ट होइन, जस्ट कन्सेप्टको लागि मात्रै म भन्दैछु। अब यो ट्रान्सलेसन मोसनको टाइप्स हुन्छ, यसको टाइप्स हुन्छ कि एउटा हुन्छ रेक्टिलिनियर मोसन भन्ने हुन्छ। रेक्टिलिनियर मोसन भनेको चाहिँ के हो त? Motion in straight line, motion in straight line, one dimensional motion, यो रेक्टिलिनियर मोसन भयो। सेकेन्ड टाइप हुन्छ कर्भिलिनियर मोसन भनेर, कर्भिलिनियर मोसन भन्ने हुन्छ है। कर्भिलिनियर मोसन भनेको चाहिँ motion in curve path, motion in curve path, कर्भमा हुने मोसन। यो चाहिँ 2D नभए 3D motion हुन्छ, 2D नभए 3D हुन्छ। र सर्कुलर मोसन पनि यही कर्भिलिनियर मोसनभित्रै हामी राखेर स्टडी गर्छौँ। ल, यो ट्रान्सलेसन मोसनको बारेमा भयो। अब यो रोटेसनल मोसनको बारेमा त हामीले डिटेलमा डिस्कस गर्नै छ है, रोटेसनल मोसनको बारेमा डिस्कस गर्छु। यो ओसिलेटरी मोसन भनेको चाहिँ ब्याक एन्ड फोर्थ हुने मोसनहरू, ब्याक एन्ड फोर्थ मोसनहरूलाई ओसिलेटरी मोसन भन्छ। जस्तै पेन्डुलम तिमीहरूले देखेछौ नि, पेन्डुलम हुन्छ यसरी अगाडि पछाडि अगाडि पछाडि यसरी मुभ हुन्छ नि, हो त्यो के हो त? ओसिलेटरी मोसन भयो। एटम्सहरूको भाइब्रेसन हुन्छ, एटमहरूको भाइब्रेसन पनि कस्तो मोसन हो? ओसिलेटरी मोसन हो। अब त्यसको बारेमा हामी त्यो धेरै डिटेल, अब हामीले मेन पढ्ने भनेको चाहिँ यहाँनिर यो रोटेसनल मोसन हो। ल, यसको बारेमा हामी डिटेलमा डिस्कस गर्छौँ है त। ल, यो रोटेसनल मोसनभन्दा अगाडि रिजिड बडीको बारेमा हामी थोरै पढौँ है त। रिजिड बडी, रिजिड बडी भनेको कस्तो बडी हो भने त त्यस्तो बडी जुन बडीमा भएको पार्टिकल्सहरूको पोजिसन यदि मैले फोर्स लगाएँ भने, बाहिरबाट फोर्स लगाएँ भने त्यो पार्टिकलको पोजिसन चेन्ज भएन भने त्यस्तो बडीलाई रिजिड बडी भनिन्छ। जस्तै यो एउटा अब्जेक्ट छ, यसमा धेरैवटा पार्टिकल मध्ये दुईटा पार्टिकल सपोज गर, ए भन्ने पार्टिकल र बी भन्ने पार्टिकल। अब यदि यसलाई मैले बाहिर एक्सटर्नल फोर्स लाउँदाखेरि, एक्सटर्नल मैले फोर्स लाउँदाखेरि यो ए र बी भन्ने पार्टिकलको पोजिसन चेन्ज भएन, त्यसको अर्थ यिनीहरू बिचको यो डिस्टेन्स चाहिँ फिक्स रह्यो, कन्सट्यान्ट नै रह्यो। मैले बाहिरबाट फोर्स लाउँदा डिस्टेन्स फिक्स रह्यो भने त्यस्तो यो बडीलाई अब हामीले के भन्ने त? रिजिड बडी भन्ने। जस्तै इक्जाम्पलको लागि यो मार्कर हेर, यसमा मैले फोर्स लाउँछु, जस्तै हेर यसमा मैले यो मार्करमा मैले यसरी फोर्स लगाएँ, फोर्स लाउँदा हेर्दा यो दुईटा मैले पोइन्ट गरेको, यो दुईटा पार्टिकल सपोज गर, मैले यसलाई फोर्स लाउँदाखेरि यो दुईटा पार्टिकलको पोजिसन चेन्ज भयो त, यो डिस्टेन्स त सेम नै रह्यो नि त, सेम रह्यो भनेपछि यो के भयो त? रिजिड बडी भयो। तर यसलाई मैले मेसिन युज गरेर फोर्स लगाएँ भने त यो त कम्प्रेस हुन्छ, अथवा यसलाई यसरी मेसिन लगाएर मैले यसलाई तन्काएँ भने यो तन्किन्छ। त्यति बेलामा त यो दुईटा पार्टिकल बिचको डिस्टेन्स त चेन्ज हुन्छ। त्यसो हो भने यो रिजिड बडी भयो कि भयो नि त भन्दाखेरि यो रिजिड बडी चाहिँ भयो। तर यस्तो कस्तो हुन्छ भने यो जुन मैले डेफिनेसन भने नि तिमीहरूलाई, यो डेफिनेसन 100% यो डेफिनेसनमा फिट हुने अब्जेक्टहरू रियल वर्ल्डमा चाहिँ पाइँदैन। कुनै अब्जेक्ट लेस रिजिड हुन्छ, कुनै अब्जेक्ट मोर रिजिड हुन्छ, त्यति मात्रै हो। त्यसको भनेपछि अब हामीले रिजिड बडी भनेको त के भनेर बुझ्ने त भन्दा हाम्रो वरिपरि भएको सबै एक्सटेन्डेड सोलिड अब्जेक्टहरू सबै के हो त? रिजिड बडी नै हो। यो मार्कर रिजिड बडी भयो, यो बोर्ड रिजिड बडी भयो, हाम्रो वरिपरि भएको सबै, यो अगाडि मेरो अगाडि रहेको यो मोबाइल पनि रिजिड बडी नै हो, स्ट्यान्ड सबै रिजिड बडी नै हो, हैन? कुनै चाहिँ मोर रिजिड हुन्छ, कुनै चाहिँ लेस रिजिड हुन्छ, त्यति मात्रै डिफ्रेन्ट हो। ल, त्यसको डेफिनेसन लेख्ने है त। The body is said to be rigid if all the particles of body does not change their position when external force is applied on it. ल, एक्सटर्नल फोर्स लाउँदाखेरि पार्टिकल्सहरूले पोजिसन चेन्ज गरेन, डिस्टेन्स सेम रह्यो भने त्यसलाई चाहिँ हामी रिजिड बडी भन्छौँ। अब रिजिड बडी चाहिँ कस्तो भन्दाखेरि एक्सटेन्डेड अब्जेक्ट भनेको जसको लेन्थ, ब्रेथ, हाइट हुन्छ, सर्टेन डाइमेन्सन हुन्छ, पोइन्ट पार्टिकल चाहिँ होइन भन्न खोजेको। Extended object around us. हाम्रो वरिपरि भएको सबै अब्जेक्टहरू एक्सटेन्डेड नै हुन्छन् क्या। अब्जेक्टहरू एक्सटेन्डेड, अझै भन्दाखेरि सोलिड अब्जेक्ट भन्नु पर्यो। A solid body is said to भनेर लेख ल, extended solid object around us. त्यस पछाडि अर्को के लेख्ने भन्दाखेरि no object is 100% rigid. यति याद गर्ने, कुनै पनि अब्जेक्ट 100% रिजिड हुँदैन। डायमन्ड त फुट्छ, डायमन्ड पनि रिजिड हो होइन, रिजिड अब्जेक्ट नै हो, र त्यो त फुट्छ भनेपछि पार्टिकलको पोजिसन त चेन्ज भयो नि त फुट्नु भनेको त। भनेपछि डायमन्ड पनि रिजिड होइन, 100% रिजिड होइन। ल अब चाहिँ हामी यो रिजिड बडीको मोसन पढ्छौँ है त। त्यो भनेको रोटेसनल मोसन हो। Motion of rigid body, motion of rigid body. अब एकदम इम्पोर्टेन्ट कुरा छ है त। यहाँ रिजिड बडीको कस्तो कस्तो खालको मोसन पोसिबल हुन्छ होला। जस्तो यो मार्कर रिजिड बडी हो, ल म पहिला लेखिदिन्छु ल। First type of motion possible in rigid body is translation motion. Translational motion, translation motion possible हुन्छ। अर्को सेकेन्ड भनेको रोटेसनल मोसन हुन्छ क्या। अब यहाँनिर आयो हाम्रो topic, rotational motion. Rotational motion हामीले मुख्य पढ्नुपर्ने यही कुरा हो है। यहाँनिर आयो, हेर त, घुम्दै घुम्दै यहाँ आइपुगेको छ रोटेसनल मोसन। अब थर्ड नम्बरमा अर्को खालको मोसन हुन्छ जसलाई चाहिँ रोलिङ मोसन भन्छ। यो रोलिङ मोसन भनेको चाहिँ ट्रान्सलेसनल मोसन र रोटेसनल मोसनको मिक्स हुन्छ। ट्रान्सलेसनल प्लस ल अब यसको वान बाई वान हेर्ने, हामीले मुख्य गरेर रोटेसनल मोसन हेर्ने हो है। ट्रान्सलेसन मोसन भनेको कस्तो त रिजिड बडी, जस्तो मार्कर यो रिजिड बडी हो, यसलाई मैले यसरी मुभ गराएँ, हेर त, one place to another place मैले यसलाई मुभ गराएँ विदाउट एनी रोटेसन, यो ट्रान्सलेसन मोसन भयो हैन, सकिगयो। अब हामीले मुख्य गरेर पढ्नुपर्ने रोटेसनल मोसन। रोटेसनल मोसन भनेको चाहिँ कस्तो मोसन होला, ल हामीले पढ्ने यो है त। अब यसलाई चाहिँ हामी स्टार्ट गर्छौँ। एउटा ट्रान्सलेसन, जस्तो यो रिजिड बडी भयो, यो रिजिड बडीको एउटा त ट्रान्सलेसन मोसन हुँदो रहेछ, यसरी मुभ भयो हैन। अब अर्को रोटेसनल मोसन भनेको चाहिँ कस्तो मोसन हो भन्दाखेरि जस्तो सपोज गर मैले यसलाई यहाँनिर यसरी फिक्स गरिदिएँ, यो रिजिड बडीलाई मैले यहाँनिर यसरी फिक्स गरिदिएँ है त, फिक्स गरिदिएँ। अब फिक्स गरिदिइसकेपछि यसको कस्तो मोसन पोसिबल हुन्छ होला। यसलाई मैले फोर्स लाएँ, फोर्स लाउँदाखेरि हेर यो यसरी घुम्छ है हो। अब यो मोसनलाई चाहिँ हामीले रोटेसनल मोसन भन्नु पर्यो। रिजिड बडीलाई कुनै एउटा पोइन्टमा फिक्स गर्दाखेरि त्यसको जुन जस्तो खालको मुभमेन्ट हुन्छ नि, त्यो मुभमेन्ट भनेको चाहिँ रोटेसनल मोसन हो क्या। अब एउटा कुरा तिमीले के ख्याल गर्नुपर्छ भन्दाखेरि रोटेसनल मोसन भन्ने बित्तिकै एक्सिस आउँछ, rotational motion about an axis भनेर आउँछ। रोटेसनल मोसन अब कुन एक्सिसको अबाउटमा त रोटेसनल मोसन, त्यो जान्नु पर्यो। जस्तो यो मैले दिएको अहिले भनेको इक्जाम्पलमा यो यसरी मुभ भयो, यसको एक्सिस अफ रोटेसन कहाँ छ भन्दाखेरि जहाँ मैले समातेको छु नि हातले, त्यहाँबाट चाहिँ यसरी छेडेर निस्किने एउटा इमेजिनरी लाइन सपोज गर त, स्ट्रेट लाइन हो, यो लाइनको वरिपरि घुम्दैछ नि त यो, हेर्दै लाइन यहाँ छ, त्यसको वरिपरि घुम्छ है। भनेपछि एक्सिस अफ रोटेसन भनेको त्यस्तो लाइन हो जुन लाइनको वरिपरि चाहिँ रिजिड बडी मुभ गर्छ। जस्तै मैले यसलाई यहाँनिर समातेँ, यसरी समातेँ, यसरी समातेर यसरी मुभ गराएँ, यसरी मुभ गराएँ भनेपछि यो पनि रोटेसनल मोसन हो। यसको एक्सिस अफ रोटेसन कहाँनिर छ भन्दा जहाँ मैले समातेको छ त्यहाँबाट चाहिँ छेडेर निस्किने एउटा स्ट्रेट लाइन सपोज गर, त्यसको वरिपरि घुम्दैछ यो, हैन।
त्यस कारणले यो के भयो त? रोटेसनल मोसन भयो। भनेपछि रोटेसनल मोसन भनेको चाहिँ कुनै एक्सिसको अबाउटमा रिजिड बडी मुभ हुँदैछ भने त्यसलाई रोटेसनल मोसन भन्ने हो क्या, सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ। अब जस्तै अर्को इक्जाम्पल हेर, जस्तो यो कपी हेर ल, यसको मोसन हेर, यसलाई तिमीहरूले डुवर सम्झे पनि हुन्छ। यो अब्जेक्टको मोसन हेर त है, यो पनि रोटेसनल मोसन हो है। यो कपी रिजिड बडी भयो, यसको जुन यो मोसन छ यसको यो मोसनलाई पनि रोटेसनल मोसन भन्नु पर्यो। अब यसको एक्सिस अफ रोटेसन कहाँ छ होला भन त? एक्सिस अफ रोटेसन यहाँनिर चाहिँ, किनभने यो लाइनको वरिपरि यो यसरी घुम्दैछ। भनेपछि रोटेसनल मोसन भन्ने के रहेछ त? कुनै पनि रिजिड बडी कुनै एउटा एक्सिसको वरिपरि घुम्छ भने त्यसलाई रोटेसनल मोसन भन्नु पर्यो। र त्यो एक्सिस चाहिँ के हुन्छ भन्दाखेरि बडीबाट पास भएको हुन्छ, त्यो रिजिड बडीको बडीबाट पास भएको हुन्छ। जस्तै अब यसलाई हेर ल, यसलाई मैले यहाँ यसरी समातेर यसलाई यसरी घुमाएँ, ए यो पनि के हो? रोटेसनल मोसन नै हो। अब मलाई भन त यसको एक्सिस अफ रोटेसन कहाँनिर छ? यसरी घुमाउँदा एक्सिस अफ रोटेसन कहाँ छ? मैले जहाँ जहाँ समातेको छ नि यो रिजिड बडीलाई, यो दुईवटा पोइन्टमा, यो दुईवटा पोइन्टलाई टच गरेर जाने एउटा स्ट्रेट लाइन सम्झ, सपोज गर त, हो यो लाइनको वरिपरि चाहिँ घुम्दैछ र त्यो चाहिँ एक्सिस अफ रोटेसन भयो। जस्तो मैले यसलाई यसरी घुमाएँ, यसरी यसरी घुमाएँ भने एक्सिस अफ रोटेसन कहाँनिर छ भन त ल? जहाँ मैले समातेको छ दुईवटा हातले, त्यो दुईवटा समातेको पोइन्टबाट पास हुने एउटा यस्तो लाइन, स्ट्रेट लाइन सपोज गर, हो यो लाइनको वरिपरि घुम्दैछ नि त यसरी, त्यो एक्सिस अफ रोटेसन हो र यो रोटेसनल मोसन भयो। अब यसलाई, यो कपीलाई मैले यसरी घुमाएँ, यो सिडीको चक्का घुमे यसरी यसरी, अथवा कुनै पनि व्हिल घुमे कसरी घुम्छ? यसरी नै घुम्छ होइन? हो, अब यो पनि रोटेसनल मोसन हो। यसको एक्सिस अफ रोटेसन कहाँ छ त? यो कुन लाइनको वरिपरि घुम्दैछ होला भन त? यसको सेन्टरबाट पास हुने एउटा इमेजिनरी लाइन छ, त्यो लाइनको वरिपरि घुम्दैछ। So this is also rotational motion. पङ्खा, सिलिङमा भएको पङ्खाको मोसन पनि कस्तो मोसन हो? रोटेसनल मोसन नै हो। कुनै पनि तिमीहरूले कभर खोल्छौ नि, केही कुराको कभर, त्यो कभर खोल्दाखेरिको त्यो जुन मुभमेन्ट हुन्छ त्यो पनि रोटेसनल मोसन हो। तिमीहरूले त्यो धाराको त्यो नली खोल्दाखेरि को मोसन पनि के हो त? रोटेसनल मोसन नै हो होइन? त्यो डुवरको नोबलाई घुमायो भने पनि त्यो पनि रोटेसनल मोसन भयो। ग्यास चुलाको त्यो ग्यासको नोबलाई घुमायो भने त्यो पनि रोटेसनल मोसन हो। बल पेनको कभर निकाल्नलाई यसरी घुमायो भने त्यो पनि रोटेसनल मोसन भयो। रिजिड बडीको अब एउटा ट्रान्सलेसन मोसन हुन्छ, अर्को रोटेसनल मोसन हुने भयो। भनेको त्यो चाहिँ के रहेछ त? एउटा एक्सिसको वरिपरि घुम्नुलाई रोटेसनल मोसन भन्दो रहेछ। अब यसको डेफिनेसन पनि छ है त। अब यसको डेफिनेसन हेर्ने। डेफिनेसन भन्दा अगाडि नि ल एउटा कुरा हेर ल, अनि डेफिनेसन भन्न अझै सजिलो हुन्छ। जस्तो पङ्खा सपोज गर न ल, एउटा पङ्खा छ, यो पङ्खा भयो। यो पङ्खा के को वरिपरि घुम्छ भन त? यो पङ्खा यसरी घुम्दाखेरि यसको एक्सिस अफ रोटेसन कहाँ छ? यो पोइन्टबाट यसरी पास हुने लाइन, यो लाइनको वरिपरि घुम्छ पङ्खा यसरी। भनेपछि एक्सिस अफ रोटेसन चाहिँ यो मार्कर भयो है। एक्सिस अफ रोटेसन चाहिँ चिन्नुपर्छ। अब यहाँनिर सपोज गर एउटा पार्टिकल छ, पी भन्ने पार्टिकल छ। यो रिजिड बडी, यो सबै होल यो अब्जेक्ट के हो? रिजिड बडी हो। यो अब यसरी घुम्दाखेरि, अनफनी घुम्दाखेरि यसरी पङ्खा घुमिरहेको सम्झ त, पुरा पङ्खा यसरी स्पिड घुमिरहेको सम्झ। अब त्यो सम्झिँदै गर्दाखेरि यो पी भन्ने पार्टिकल सम्झ। यो पी भन्ने पार्टिकलको अब यो पी भन्ने पार्टिकललाई मात्रै हेर त, त्यो फ्यानको ब्लेड घुमिरहेछ र त्यो पी भन्ने पार्टिकललाई मात्रै हेर एकछिन। यो पी भन्ने पार्टिकलको कस्तो खालको पाथ ट्रेस गर्छ त, कस्तो खालको मोसन गर्छ भन त? इमेजिन गऱ्यौ?
यो पार्टिकल यहाँ पुग्छ, त्यस पछाडि यहाँ पुग्छ, बिच बिचमा पनि पुग्छ हैन। भनेपछि यो कस्तो मोसन हुन्छ होला त, हेर त। यो त यसरी सर्कलमा घुम्छ है। यो सर्कल यसरी यो पी भन्ने पार्टिकल त सर्कुलर मोसन पो गर्दो रहेछ त, हेर त। अलि परको पार्टिकल हेर, यो पार्टिकल पनि यसरी यसको वरिपरि घुमिरहेको रहेछ। अझै परको पार्टिकल हेर, यो पार्टिकल पनि यसरी वरिपरि घुमिरहेको रहेछ। भनेपछि यो सेन्टरको वरिपरि अथवा यो एक्सिस अफ रोटेसनमा चाहिँ सेन्टर पर्ने गरी सर्कुलर पाथमा चाहिँ पार्टिकल्सहरू घुम्दो रहेछ। यो कुरा तिमीहरूले बुझ्नुपर्छ है। रोटेसनल मोसन हुँदा त्यो बडीमा भएको पार्टिकल्सहरूले चाहिँ सर्कुलर मोसन गर्छ र त्यो सर्कुलर मोसन गर्दाखेरि त्यो सर्कलको सेन्टर कहाँ पर्छ भन्दाखेरि एक्सिस अफ रोटेसनमा पर्छ है, एक्सिस अफ रोटेसनमा पर्छ सेन्टरहरू, ठिक छ। अर्को इक्जाम्पल जस्तो सपोज गर यो एउटा सेपको ऱ्यान्डम सेपको एउटा रिजिड बडी छ अनि त्यसको मैले एउटा साइडबाट चाहिँ एउटा एक्सिस बनाइदिएँ, भनेको यहाँ चाहिँ फिक्स गरिदिएँ मैले। अब यो अब्जेक्ट घुम्छ, यो एक्सिसको वरिपरि यो रिजिड बडी घुम्छ यसरी हैन। अनि घुम्दाखेरि अब यिनीहरूको यो रिजिड बडीमा भएको पार्टिकल्सहरूले कस्तो मोसन गर्छ होला हेर त। जस्तो अब यसरी पार्टिकल्सहरू छ नि त धेरै हैन। जस्तो कस्तो हुन्छ भन्दाखेरि जस्तो यो कस्तो हो भने नि, जस्तो यो रिजिड बडी भयो अनि यो रिजिड बडीको यहाँबाट चाहिँ मैले यसरी छेडेर एउटा लाइन यसरी बनाइदिएँ, एउटा स्टिकले यहाँबाट छेडेर यसरी बनाइदिएँ अनि त्यो स्टिकमा समातेँ यसरी, अनि यसलाई यसरी घुमाएको के, यसरी यसरी घुमाएको, यो त्यही हो यो इक्जाम्पल। यो रिजिड बडीलाई मैले यसरी छेडिदिएँ, छेडेर अब यो दुईवटा पोइन्ट फिक्स भयो नि त। फिक्स भइसकेपछि अब यसलाई मैले यसरी घुमाउन सक्छु। ल यो रोटेसनल मोसन भयो। अब यो रोटेसनल मोसन हुँदाखेरि यो बडीमा भएको पार्टिकल्सहरूको मोसन कस्तो हुन्छ त्यो भिजुअलाइज गराउन खोजेको मैले। जस्तो यो अब्जेक्ट घुम्दाखेरि रोटेट हुँदाखेरि यो पार्टिकल यो एक्सिसको वरिपरि यसरी घुम्छ र घुम्दाखेरि यसरी सर्कल बनाउँछ र यो सर्कलको सेन्टर कहाँ पर्यो त हेर त, एक्सिसमा पर्यो। जस्तै यो पार्टिकल यसरी घुम्छ, यसरी घुम्दाखेरि यो पार्टिकलको सेन्टर पनि कहाँ पर्छ, एक्सिसमै पर्छ। भनेपछि रिजिड बडी घुम्दाखेरि त्यो रिजिड बडीमा भएको पार्टिकल्सहरूले सर्कुलर मोसन गर्छ र त्यो सर्कुलर पाथको सेन्टर चाहिँ कहाँ पर्दो रहेछ, एक्सिसमा पर्छ। जस्तै यहाँ हेर ल, यो रिजिड बडी भयो, यसलाई मैले यसरी घुमाएँ। अब यहाँनिर भएको यो एन भन्ने एउटा पार्टिकल, यो एन भन्ने पार्टिकल हेर, यो एन भनेको पार्टिकल हो, ई भनेको पनि पार्टिकल हो, यो लोगो छ नि यो पनि पार्टिकल नै हो। ल हेर त, यो ई भन्ने पार्टिकललाई हेर ल, यसलाई मैले एक फन्को यसरी घुमाउँदाखेरि यो ई भन्ने पार्टिकल कसरी घुमाउला भन त, ई भन्ने पार्टिकलले एक सर्कल बनाएन, त्यस्तै यो लोगो यो पार्टिकलले यसरी घुम्दाखेरि हेर त, यसले पनि यहाँनिर एक सर्कल बनायो र त्यो सर्कलको सेन्टर चाहिँ कहाँ हुन्छ त, यो एक्सिस अफ रोटेसनमा हुन्छ। त्यही देखाउन खोजेको यहाँ। भनिसकेपछि अब रोटेसनल मोसनको हामी डेफिनेसन लेख्नलाई रेडी भयो। रोटेसनल मोसनको definition, if all the particles of rigid body moves in a circular path whose center lies on the axis of rotation and the plane of circle Is perpendicular to the axis of rotation, then we say that the body is in rotational motion. ल, मैले डेफिनेसन सबै बुझाइसकेको छु है। यदि रिजिड बडीको सबै पार्टिकल्सहरू चाहिँ सर्कुलर पाथमा मुभ भयो र त्यो सर्कलको सेन्टर चाहिँ एक्सिस अफ रोटेसनमा पर्यो भने त्यसलाई हामी रोटेसनल मोसन भन्छौँ। र त्यो हुँदाखेरि एउटा अर्को यहाँ पोइन्ट लेखेको छ मैले, हेर त, plane of the circle is perpendicular to the axis. त्यो जुन सर्कल बनिँदैछ नि, त्यो सर्कल चाहिँ एक्सिस अफ रोटेसनसँग पर्पेन्डिकुलर हुन्छ है। जस्तो मैले फिगर मेटाइहालेछु, यहाँ हेर ल, अब यो पार्टिकलले यसरी सर्कल बनायो, अर्को पार्टिकलले यसरी सर्कल बनायो, अनि एक्सिस अफ रोटेसन यस्तो छ, एक्सिस अफ रोटेसन यो भयो, सर्कल यो भयो, सर्कलको प्लेन भनेको यो प्लेन भयो, सर्कलको प्लेन एक्सिस अफ रोटेसनसँग के छ हेर त, पर्पेन्डिकुलर छ कि छैन? एक्सिस अफ रोटेसन सर्कल यो भयो, सर्कलको प्लेन यो भयो, सर्कलको प्लेन एक्सिस अफ रोटेसनसँग के छ, पर्पेन्डिकुलर छ। त्यही भनेको यहाँ रोटेसनल मोसनमा नि के हुन्छ भन्दाखेरि जस्तो यो रिजिड बडी छ, यो रिजिड बडी यसरी रोटेसनल मोसनमा छ भने यो रिजिड बडीमा भएको पार्टिकल्सहरूको एङ्गुलर भेलोसिटी सेम हुन्छ, कन्स्ट्यान्ट हुन्छ। रिजिड बडीको रोटेसनल मोसनमा एङ्गुलर भेलोसिटी सेम हुन्छ पार्टिकल्सहरूको, तर लिनियर भेलोसिटी डिफ्रेन्ट हुन्छ। त्यो कसरी हुन्छ थोरै बुझ्ने है त। जस्तै सपोज गर यो रिजिड बडी भयो अनि यो एक्सिसको अबाउटमा यसरी घुमिरहेछ, यसरी घुमिरहेछ र यहाँनिर तिमीहरूले दुईटा पार्टिकल सपोज गर, जस्तो यो एन भन्ने पार्टिकल र यो सी भन्ने पार्टिकल सपोज गर। अब यो एलाई मैले एक फन्को लाएँ है, त्यसरी एक फन्को लाएँ, अनि सपोज गर एक फन्को लाउँदाखेरि चाहिँ 5 सेकेन्ड टाइम लाग्यो अरे। त्यो एक फन्को यो रोटेट गर्दाखेरि यो एन भन्ने पार्टिकलले सानो सर्कल बनाउँछ, सी भन्ने पार्टिकलले ठुलो सर्कल बनाउँछ। अब एउटा सर्कल बनाइसकेपछि कति एङ्गल मुभ भएको हुन्छ भन त? एउटा सर्कलमा मुभ हुनु भनेको 2 पाई एङ्गल मुभ हुनु हो नि त। त्यसको अर्थ 5 सेकेन्डमा यो पनि 2 पाई एङ्गल मुभ भयो यो एन पार्टिकल, त्यही 5 सेकेन्डमा यो सी पनि के भयो त, 2 पाई एङ्गल मुभ भयो। अब एङ्गुलर भेलोसिटी भनेको के हो त? एङ्गुलर डिस्प्लेसमेन्ट बाई टाइम हो। दुइटैको लागि एङ्गुलर डिस्प्लेसमेन्ट 2 पाई भयो, टाइम भनेको 5 सेकेन्ड, दुइटैको लागि सेम छ। भनेपछि एङ्गुलर भेलोसिटी भनेको 2 पाई बाई 5 सेकेन्ड, दुइटैको लागि कन्स्ट्यान्ट भएको भयो नि त। त्यस्तै दुईटाको लागि मात्रै होइन, हरेक पार्टिकलको लागि एङ्गुलर भेलोसिटी कन्स्ट्यान्ट हुन्छ, हरेक पार्टिकलको लागि। तर लिनियर भेलोसिटी चाहिँ फेरि डिफ्रेन्ट हुन्छ। हेर, यसलाई म इन्ट्युटिभ तरिकाले पहिला भन्छु ल। जस्तो हेर, यो पार्टिकल एक फन्को लाएर यहाँ आउँछ, सानो फन्को लाउनु पर्यो, 5 सेकेन्डमा सानो फन्को लाएर यहाँ आइपुग्नु पर्यो। त्यही 5 सेकेन्डमा यो सी भन्ने पार्टिकल चाहिँ ठुलो सर्कल बनाएर यहाँ आइपुग्नु पर्यो। अब ठुलो सर्कल बनाएर आउन त धेरै समय लाग्छ नि त, तर दुइटैलाई लाग्ने समय त सेम छ। त्यो कसरी सम्भव हुन्छ त भनेपछि त्यसको लागि चाहिँ यो सी चाहिँ अलिक छिटो मुभ हुनु पर्यो, एन चाहिँ बिस्तारै मुभ हुनु पर्यो, ताकि त्यो 5 सेकेन्डमा यो ठुलो सर्कल मुभ हुन्छ, त्यही 5 सेकेन्डमा यो सानो सर्कल मुभ हुन्छ। त्यसको अर्थ लिनियर भेलोसिटी चाहिँ पार्टिकल्सहरूको डिफ्रेन्ट हुन्छ भन्न खोजेको। त्यसलाई अर्को तरिकाले पनि यहाँनिर हेर ल। जस्तो हेर, यसलाई यसरी पनि बुझ्न सकिन्छ। एउटा रिजिड बडी यहाँ छ, यसलाई यहाँ फिक्स गरेको छ। अब यो सपोज गर घुमेर यहाँ आइपुग्यो, रोटेट भएर यहाँ आयो, यसरी यसरी घुम्यो र घुम्दाखेरि टी टाइम लाग्यो। टाइम कति लागेछ? टी टाइम लागेछ।
अब यहाँनिर यसरी सजिलोको लागि एउटा लाइन यसरी ड्र गर, अनि पार्टिकल्सहरू यसरी छ छरिएर बसेको, यो लाइनमा भएको पार्टिकल मात्रै सपोज गर ल सजिलोको लागि चाहिँ। ल, अब यसरी यो रिजिड बडी यहाँ घुम्दाखेरि यहाँ एङ्गल, यो पार्टिकल यहाँनिर पुग्यो, यो पार्टिकल यहाँ पुग्यो, यो पार्टिकल यहाँ पुग्यो। त्यसो गर्दाखेरि यहाँ एङ्गल कति बन्नेछ हेर त, यो यहाँबाट यहाँ पुग्दाखेरि एङ्गल थिटा बन्नेछ, एङ्गल थिटा बन्नेछ। सबै पार्टिकलले कभर गरेको एङ्गल चाहिँ यही थिटा हो र टाइम पनि लागेको यही टाइम टी हो। अब एङ्गुलर भेलोसिटी भनेको के हो? The angular velocity of each particle is given as omega equal to theta by t. Since both theta and t is constant for all the particle, angular velocity omega is constant in rotational motion. के भनेर त सबै पार्टिकलको लागि थिटा सेम छ र लागेको समय त्यो थिटा एङ्गल बनाउन लागेको समय पनि सेम छ। अनि एङ्गुलर भेलोसिटी भनेको थिटा बाई टी, थिटा पनि कन्स्ट्यान्ट टी पनि कन्स्ट्यान्ट भनेपछि यो डिभाइड गर्दा आउने जुन भ्यालु आउँछ त्यो ओमेगा हो, त्यो ओमेगा कन्स्ट्यान्ट हुने भयो। त्यसको अर्थ एङ्गुलर भेलोसिटी कन्स्ट्यान्ट हुने भयो। But linear velocity v is given as omega r. Linear velocity चाहिँ कसरी दिन्छ त? Omega r. अब r भनेको चाहिँ के भन्दाखेरि जस्तै यो पार्टिकलको r भनेको के भन्दाखेरि यो जुन हाम्रो फिक्स पोइन्ट छ नि त्यहाँदेखि यो पार्टिकलसँगको डिस्टेन्स भनेको r हो यो पार्टिकलको लागि। अलिक टाढाको पार्टिकलको लागि यो डिस्टेन्स भनेको यो हुन्छ, अझै परको पार्टिकलको लागि यो डिस्टेन्स यो भयो। भनेपछि पार्टिकल जति यो एक्सिसबाट टाढा टाढा जान्छ यो r को भ्यालु त्यति डिफ्रेन्ट हुन्छ। अब यो r को भ्यालु ओमेगा त सेम हुन्छ सबैको, सबै पार्टिकलको r different हुन्छ भने यो r ले ओमेगालाई मल्टिप्लाई गर्दा आउने जुन भ्यालु छ त्यो चाहिँ v हो, त्यो पनि त डिफ्रेन्ट हुने भयो हैन। जस्तो सपोज गर ओमेगाको भ्यालु चाहिँ सबैको लागि चाहिँ 2 छ अरे, अनि एउटा पार्टिकलको लागि r भनेको 1 हुनसक्छ, अर्को पार्टिकलको लागि 2 हुनसक्छ, अर्को पार्टिकलको लागि 3 हुनसक्छ। जुन पार्टिकलको रेडियस 1 छ त्यसको एङ्गुलर लिनियर भेलोसिटी कति हुन्छ? 2 1 छ 2, किनभने ओमेगा r हो नि त। त्यस्तै अर्को पार्टिकल जसको रेडियस 2 छ त्यसको लिनियर भेलोसिटी कति हुने भयो? 2 2 छ 4 हुने भयो। अर्को पार्टिकलको 3 2 छ 6 हुने भयो। भनेको प्रत्येक पार्टिकलको लिनियर भेलोसिटी चाहिँ डिफ्रेन्ट हुने भयो। But linear velocity v equal to omega r is different for all the particles as r is different for all particles. ल, भनेपछि लिनियर भेलोसिटी डिफ्रेन्ट हुने भयो। यो लिनियर भेलोसिटी डिफ्रेन्ट हुने कुरालाई नि यसरी भिजुअलाइज गर्दा पनि हुन्छ। जस्तो अघि मैले कपीबाट पनि भने तिमीहरूलाई इक्जाम्पल दिएँ, टी टाइममा यो पार्टिकल यहाँ पुग्नु पर्यो, यति थोरै डिस्टेन्स मुभ गर्नु पर्यो, अनि त्यही टी टाइममा यहाँको पार्टिकल चाहिँ यहाँ पुग्नु पर्यो, त्यही टाइममा यहाँको पार्टिकल यहाँ पुग्नु पर्यो। हेर त्यही भनेपछि त्यही टाइममा पार्टिकल यहाँ यो पार्टिकल थोरै मुभ गर्नु पर्यो, यो पार्टिकल अलि धेरै, अझै यो पार्टिकल अझै धेरै मुभ गर्नु पर्यो। त्यही टाइममा यो पार्टिकल यहाँ पुग्नुको लागि त यो पार्टिकलको स्पिड धेरै हुनु पर्यो नि त। त्यही भएर यो लिनियर भेलोसिटी धेरै आएको क्या। जति टाढा टाढा जान्छ एक्सिसबाट जति पार्टिकल टाढा टाढा हुन्छ त्यसको लिनियर भेलोसिटी डिफ्रेन्ट हुन्छ है, धेरै ठुल्ठुलो ठुलो ठुलो हुँदै जान्छ। ल, यति चाहिँ बुझ्नु पर्यो ल। यो रोटेसनल मोसनमा angular velocity of particles are same but linear velocity is different. Rotational motion हामीले बुझिसकेपछि रोलिङ मोसन भनेको चाहिँ कस्तो मोसन भने ट्रान्सलेसन र रोटेसनल दुइटै मोसन चाहिँ मिक्स भयो भने चाहिँ रोलिङ मोसन हुन्छ। जस्तो हामीले गाडी कुद्दाखेरि गाडीको चक्का घुमेको देख्छौँ नि, गाडीको चक्का एकै ठाउँ घुम्यो भने त्यो रोटेसनल मोसन भयो। तर गाडीको चक्का आफैमा घुमी पनि रहेछ अनि अगाडि पनि बढिरहेछ भने चाहिँ त्यो चाहिँ कस्तो मोसन भयो? रोलिङ मोसन भयो। किनभने त्यो मोसनमा चाहिँ ट्रान्सलेसन मोसन पनि हुन्छ, चक्का अगाडि पनि गइरहेछ, रोटेसनल मोसन पनि हुन्छ, आफैमा घुमी पनि रहेछ। त्यस्तो खालको मोसन छ भने के भयो? रोलिङ मोसन भयो है। त्यो व्हिलहरूको केसमा त्यो हुन्छ। जस्तै यहाँ हेर ल, यो मार्करलाई मैले यसरी यहाँ घुमाएँ, यसरी ल्याएँ, यसरी यसरी, यो मोसन मार्कर आफैमा घुमिरहेछ, रोटेसनल मोसन भयो। अनि तल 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 पनि सरिरहेछ भने चाहिँ ट्रान्सलेसन पनि भइरहेछ। हो, ट्रान्सलेसन रोटेसनल दुइटै भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ? रोलिङ मोसन भनेर भन्छौँ। अब लास्टमा चाहिँ हामी difference between rotational motion and circular motion study गर्छौँ। जस्तै डिफ्रेन्स लेख्दाखेरि पहिला त एउटा डिफ्रेन्स के हुन्छ भन्दाखेरि तिनीहरूको डेफिनेसन नै डिफ्रेन्स हुन्छ। जस्तै रोटेसनल मोसनको यहाँ मैले डेफिनेसन लेख्दै थिएँ जुन हामीले अगाडि डिस्कस गरिसकेको छ, यो तिमीहरूले हेर। त्यस पछाडि सर्कुलर मोसनको डेफिनेसन चाहिँ के हुन्छ त? सर्कुलर मोसन भनेको चाहिँ त्यस्तो मोसन हो जहाँ चाहिँ कुनै एउटा पार्टिकल अर्को फिक्स पोइन्टसँग कन्सट्यान्ट डिस्टेन्स मेन्टेन हुने गरी मुभ हुन्छ भने त्यस्तो मोसनलाई सर्कुलर मोसन भनिन्छ। त्यही यहाँ लेखेको छ हेर है, the motion of particle such that its distance from a fixed point is constant is called circular motion. यो त सर्कलको डेफिनेसन त हामीले अप्सनल म्याथ पढ्नेहरूले अथवा म्याथमा पनि हामीले पढिसकेको छ नि त होइन, सर्कलको डेफिनेसन त्यही डेफिनेसन हो यहाँ पनि, सर्कुलर मोसनको डेफिनेसन पनि। सेकेन्ड नम्बरमा हेर difference, rotational motion is considered in an extended object भनेको एक्सटेन्ड भएको अब्जेक्टमा जसको लेन्थ ब्रेथ हाइट हुन्छ, सर्टेन डाइमेन्सन हुन्छ, त्यस्तो केसमा चाहिँ हामी रोटेसनल मोसन भन्छौँ। र सर्कुलर मोसन चाहिँ जेनरली पोइन्ट पार्टिकलको लागि हामी भन्छौँ। पोइन्ट पार्टिकल चाहिँ मुभ हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ हामी सर्कुलर मोसनको कुरा गर्छौँ है। सेकेन्ड डिफ्रेन्स त्यो भयो। थर्ड डिफ्रेन्स चाहिँ के हुन्छ भन्दाखेरि रोटेसनल मोसन हुँदाखेरि एक्सिस चाहिँ बडीको इनसाइडमा हुन्छ, बडीभित्र हुन्छ है। Generally usually axis of rotation is inside the body generally. त्यस्तै गरी थर्ड यतापट्टि चाहिँ सर्कुलर मोसनमा चाहिँ एक्सिस अफ रोटेसन बडीभन्दा बाहिर हुन्छ। जस्तै यो बडी भयो, यो पी भन्ने पार्टिकल भयो, अनि एक्सिस अफ रोटेसन त यहाँनिर छ, भनेको पार्टिकलको बडीभन्दा त बाहिर भयो नि त एक्सिस अफ रोटेसन। सर्कुलर मोसनमा चाहिँ एक्सिस अफ रोटेसन जहिले बाहिर हुन्छ बडीभन्दा, तर यो रोटेसनल मोसनमा चाहिँ एक्सिस अफ रोटेसन बडीभित्र हुन्छ है म्याक्सिमम केसमा। फोर्थ नम्बरको डिफरेन्स हेर, axis of rotation may change in some type of rotational motion. भनेको रोटेसनल मोसनमा चाहिँ कुनै कुनै केसमा एक्सिस अफ रोटेसन चेन्ज हुनसक्छ। जस्तै बच्चा बेलामा लड्डु खेलायो होला नि तिमीहरूले पनि होइन, त्यो चाहिँ सुरुमा चाहिँ यसरी घुम्छ, यसरी घुम्छ, रोटेसनल मोसन भइरहेछ, एक्सिस अहिले यसरी छ एक्सिस। अब यसको एनर्जी सकिँदै गएपछि यो यसरी घुम्न थाल्छ। यति बेलामा चाहिँ हेर त continuously axis of rotation change भयो क्या। जस्तो यता छाउँदा एक्सिस अफ रोटेसन यो भयो, यो यता पुग्दाखेरि एक्सिस अफ रोटेसन यहाँ पुग्यो, यता आउँदा एक्सिस अफ रोटेसन यो भयो। एक्सिस अफ रोटेसन के हुने रहेछ? चेन्ज हुने रहेछ रोटेसनल मोसनको केसमा। र एक्सिस अफ रोटेसन चेन्ज हुने खालको रोटेसनल मोसनलाई प्रेसेसनल मोसन भन्छ, प्रेसेसनल रोटेसनल मोसन भन्छ है। अब तर यता सर्कुलर मोसनको केसमा चाहिँ एक्सिस अफ रोटेसन फिक्स रहन्छ, चेन्ज हुँदैन। जस्तै यहाँनिर हेर, एक्सिस अफ रोटेसन जहिले यहीँ हुन्छ, यो मोसनको लागि एक्सिस अफ रोटेसन जहिले यहीँ हुन्छ, चेन्ज हुँदैन। फोर्थ नम्बरको त्यही भयो। अब फिफ्थ नम्बरमा त हामीले इक्जाम्पलहरू लेख्न सक्छौँ होइन। जस्तै रोटेसनल मोसनपट्टि हामी motion of wheel, motion of earth around, motion of earth around its own axis, आफ्नो एक्सिसमा जुन स्पिन हुन्छ नि अर्थ, रोटेसनल मोसनको इक्जाम्पल हो त्यो है। अनि motion of door, motion of fan etcetera are the example of rotational motion. त्यस्तै गरी सर्कुलर मोसनको इक्जाम्पलमा चाहिँ अर्थ यदि त्यो सनको वरिपरि घुम्दैछ, त्यो मोसनलाई चाहिँ हामीले सर्कुलर मोसन भन्न सक्छौँ। त्यस्तै एउटा एन्डमा चाहिँ, दोरीको एउटा एन्डमा चाहिँ ढुङ्गा बाँधेर त्यसलाई चाहिँ हामीले यसरी घुमायौँ भने त्यो पनि के हुन्छ त? सर्कुलर मोसन नै हुन्छ है। ल, यति यो चाहिँ रोटेसनल मोसन र सर्कुलर मोसनको डिफ्रेन्स हो। यति पाँचवटा लेखिसकेपछि त योभन्दा धेरै हामीलाई चाहिँदै चाहिँदैन। आज चाहिँ हामीले रोटेसनल डाइनामिक्स भनेको के होदेखि लिएर रोटेसनल मोसन हुँदै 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 रोटेसनल मोसन र सर्कुलर मोसनको डिफ्रेन्स पनि डिटेलमा डिस्कस गरेको छ। यदि तिमीहरूलाई कुनै कन्फ्युजन हुन्छ, कन्फ्युजन भयो अथवा केही क्ल्यारिटी अझै चाहियो भने तिमीहरूले मलाई भिडियोमा कमेन्ट गर्न सक्छौ।